प्रशासनका आदरणीय दाई भाइहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज यस इसन मेमोरियल ट्रस्टमा तपाईहरूले मेरो एउटा छोरा 2 वर्ष अगाडि होलिडेकै क्रममा म नेपाल आएको थिएँ। हामी दुईटा छोरा श्रीमती म नेपाल आएको थिएँ। छोरा इन्डियामा थियो। बाबु नेपाल आइज, अब त जाने बेला भयो, तेरो अलिअलि सोपिङ गर्नुपर्छ भनेर मैले नेपाल बोलाएको थिएँ। र सोपिङ गर्ने क्रममा एक दिन सोपिङ गर्यो र बेलुका मेरो महाराजगञ्जमा घरमा बाबा मेरो अलिकति पेट दुख्यो भन्यो र मैले उसलाई ग्रान्डी हस्पिटल लगेर एउटा सिलान दिएर ल्याउनु पर्छ भनेर ग्रान्डी हस्पिटल लगेको थिएँ। तर 36 घन्टाभित्र मेरो छोरालाई मैले बचाउन सकिनँ। दुःख लाग्यो मलाई, रोएँ कराएँ, संसारसँग आह्वान गरेँ, इन्डियाबाट एयर एम्बुलेन्स मगाएँ, तर मेरो छोरालाई यो मातृभूमिमा मैले बचाउन सकिनँ। मलाई धेरै दुःख लाग्यो, हजुरहरूलाई जति दुःख लाग्यो, म मेरो श्रीमती अनि म बाबालाई 365 दिनमा 365 दिन नै मेरो छोराको यादले सताउँछ। त्यही पनि मेरो छोरा मरेर त गयो, तर अब जीवितै छ भन्ने कुरालाई मैले पुष्टि पुर्याउनको लागि इसन मेमोरियल ट्रस्ट आयरल्यान्डमा बस्ने नेपाली लगायत युरोपमा बस्ने नेपालीहरूले स्टार्ट गर्नुभएको थियो। आज यही इसन मेमोरियल ट्रस्टमा 25,000 युरोभन्दा उँभो उठाइसक्नु भएको छ युरोपमा। र इसन मेमोरियल ट्रस्टले आउँदा दिनमा ऊ पनि म्युजिसियन भएको कारणले म्युजिसियन क्षेत्रमा म्युजिक गाउने गरिब म्युजिसियनहरूलाई पनि हेल्प गर्न सक्नेछ। र इसन मेमोरियल ट्रस्टले आउँदा दिनमा स्कुलको स्कलरसिपलाई पनि हेल्प गर्नेछ। र म बाबाको कारणले, मेरो श्रीमतीको कारणले मैले छोरा गुमाए पनि आज आदरणीय दाजुभाइ दिदीबहिनी, बुवा मुवा, लाखौँ दाजुभाइ दिदीबहिनीहरूको मैले माया, मन र हजुरहरूको आत्मा मैले पाएको छु। म हजुरहरूकोबाटै चल्न सिक्छु र हजुरहरूकै शरण्यमा म पनि बस्न चाहन्छु। म 22 वर्षदेखि आयरल्यान्डमा बस्छु। म पहिला एनआरएनको प्रेसिडेन्ट थिएँ, अहिले पर्यटन दूत छु। तर कता कता मान्छे त हो नि, मन चटक्क मुटु चर्केर आउँछ। म बिजनेसको आधारले म 3-4वटा रेस्टुरेन्ट त्यहाँ चलाउँछु, तर दीक्षाजीले भने जस्तो बाटामा हिँड्दा बेला बेला कहिले मोबाइल छोडिन्छ, कहिले बाटामा म मान्छेसँग ठोकिन जान्छु, कहिले राति सुत्दा छोराको याद आउँछ। तर यी कुराहरूलाई पस्केर, यी कुराहरूलाई बिर्सेर आज इसन मेमोरियल ट्रस्टले म तिमीलाई बचाउन सक्छु भन्ने एउटा एल्बम तयार गर्न सकेको छ। यसमा धेरै खुसी लागेको छ मलाई। लाखौँ नेपाली आमाहरूले यस्ता अल्पायुमै ज्यान गुमाउने छोराहरू कयौँ रहेछन् नेपालमा। बाढी पीडितले होस्, एक्सिडेन्टमा परेर होस् र धेरै कामले गर्दा धेरै बाबा आमाका दाजुभाइ दिदीबहिनीहरू यसरी गुमाएका रहेछन्। उहाँहरूको मन राख्नको लागि, उहाँहरूको चित्त राख्नको लागि, उहाँहरू पनि फ्रस्ट्रेसनमा नजाउन्, उहाँहरूको पनि घरबार बिन नहोस्, उहाँहरू पनि डिप्रेसनमा नजाउन् भन्नको लागि यो भिडियो हामीले अहिले बजारमा ल्याएको छौँ। र भोलिका दिनमा पनि इसन स्मृति ट्रस्टले धेरै नै राम्रा कामहरू गर्नेछन्। आज यो इसन मेमोरियल ट्रस्टको गीत सङ्गीतको क्षेत्रमा जो जो साथीहरूले यो बनाउनु भएको छ उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छु र उहाँहरूको धेरै कष्ट गरेर यो भिडियो बनाउनु भएको छ। म त आयरल्यान्डमा बस्छु, 8-9 दिन भयो म यहाँ आएको र मलाई खुसी लागेको छ। आउँदा दिनमा इसन मेमोरियल ट्रस्टबाट म बाबाको हैसियतले धेरै नै ठुला कामहरू गर्नेछु भन्दै पत्रकार साथीहरू र अन्य मान्यजन साथीहरू र सबै दाजुभाइ दिदीबहिनीहरूलाई म इसन प्रसाईको बाबाको तर्फबाट, एनआरएन आर्लेनको तर्फबाट हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्दै मेरा दुई शब्दहरू यहाँ टुङ्ग्याउँछु। धन्यवाद।